नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। नेपालका लागि सुशासन र विकास मृग तृष्णा जस्तै बनेको छ। लामो समयको सङ्घर्षपछि व्यवस्था परिवर्तन त भयो, तर नागरिकले सोधिरहने प्रश्न हो, व्यवस्था त परिवर्तन भयो तर अवस्था किन फेरिएन? एकातिर सरकारले राजनीतिक स्थिरताको सन्देश दिएको भाष्य निर्माण गरिरहँदा अर्कोतर्फ व्यवस्था जोगाउनकै लागि फेरि सङ्घर्ष गर्नुपर्ने त होइन। विकास, समृद्धि र सुशासनको आकांक्षालाई बिर्सेर कतै हामी यस्तै प्रश्नमा भुलिरहेका त छैनौँ। विकासका लागि खासमा, सुशासनका लागि खासमा के चाहिन्छ? हामीसँग के छ, के छैन? विश्व अहिले बहुध्रुवीय ध्रुवीकरण र व्यापार युद्धको जटिल अवस्थाबाट गुज्रिरहेको समयमा अमेरिका चीन व्यापार युद्ध, रुस युक्रेन युद्ध, भारत चीन, चीन अमेरिका, भारत अमेरिका सम्बन्धमा आएको परिवर्तन र घटनाहरूले साना राष्ट्रहरूको लागि चुनौती र अवसर दुवै सृजना गरेका छन्। नेपाल जस्ता विकासशील देशले यो अवस्थाबाट लाभ लिन सक्छ कि जोगिएर बस्न उचित हुन्छ भन्ने प्रश्न पनि अहिले अत्यन्तै महत्त्वपूर्ण बनेको छ। फायर साइडको आजको अङ्कमा हामी यस लगायतका प्रश्नका उत्तर खोज्नेछौँ। आज हामीसँग हुनुहुन्छ सुशासनविद तथा अर्थशास्त्री डाक्टर अङ्गराज तिमिल्सिना। डाक्टर तिमिल्सिना हाल संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको भ्रष्टाचार विरोधी परियोजनामा ग्लोबल प्रोग्राम एडभाइजरको रूपमा कार्यरत हुनुहुन्छ। अन्तर्राष्ट्रिय विकासविद र नीति विश्लेषकको रूपमा उहाँले विश्वका 40 भन्दा बढी राष्ट्र प्रमुखलाई प्रत्यक्ष सल्लाह दिनुभएको छ। विश्वका 105 भन्दा बढी देश भ्रमण गरिसक्नुभएका उहाँले साना राष्ट्रको स्थिति, राष्ट्रिय आकांक्षा र विश्वव्यापी शक्ति सन्तुलनलाई नजिकबाट मूल्याङ्कन गर्नुहुन्छ। डाक्टर अङ्गराज तिमिल्सिनाजी, स्वागत छ यहाँलाई फायर साइडमा।
Thank you Rupeshji. सर्वप्रथम त यो तपाईँको पपुलर सो मार्फत मेरो अनुभव सेयर गर्ने मौका दिनुभएकोमा
thank you so much यो समय दिनुभएकोमा, नेपाल आउनुभएको अवसरमा तपाईँसँग यसरी संवाद गर्न पाउनु मेरो लागि पनि सौभाग्यको कुरा हो। अहिले तपाईँ नर्वेमा हुनुहुन्छ। युएनडिपी अन्तर्गत तपाईँ भ्रष्टाचार विरोधी परियोजना ग्लोबल प्रोग्राम एडभाइजरको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर।
यसभन्दा अगाडि पनि तपाईँ सिङ्गापुरमा हुनुहुन्थ्यो। सिङ्गापुरमा रहेर तपाईँले विश्वका 60 भन्दा बढी देशहरूसँग क्लोजली काम गर्नुभयो। अहिले पनि उस्तै सङ्ख्यामा। यो झन्डै झन्डै 2 दशकको यात्रा तपाईँको अन्तर्राष्ट्रिय संस्थासँग, ग्लोबल अर्गनाइजेसनसँग रहेर तपाईँले काम गर्नुभयो। यसो केलाउँदै जाँदाखेरि 40 भन्दा बढी देशका राष्ट्र प्रमुखहरूलाई प्रत्यक्ष रूपमा सल्लाह दिने काम गर्नुभयो। 105-6 देशभन्दा बढी देशहरूमा तपाईँको उपस्थिति, त्यहाँका विभिन्न तह तब्काका मानिसहरूसँग, संस्थाहरूसँग, सरकारहरूसँग तपाईँको इन्टरेक्सन प्रत्यक्ष, सुशासनमा, अर्थतन्त्रमा लगायत विभिन्न काममा तपाईँ सरेक हुनुभयो। यो अनुभव फायर साइडका दर्शकका लागि पनि सान्दर्भिक हुन्छ भन्ने हिसाबले म अलिकति तपाईँसँग यो कार्यक्रमको लागि तयारी गरिरहँदा तपाईँसँग भएको अनौपचारिक कुराकानीमा तपाईँले कोइन गर्नुभएको एउटा कुराबाट सुरु गर्छु।
हजुर,
केलाउँदै जाँदा तपाईँले नेपाललाई, नेपाली जनतालाई 3 भागमा विभाजन गरेर केलाउनु भयो। त्यहाँबाट प्रसङ्ग सुरु गरौँ
सर्वप्रथम त मैबाट सुरु गरौँ।
कृपया।
बाजुराको एसएलसी, त्यसपछि काठमाडौँ, अनि जापान, अनि अमेरिका, अनि सिङ्गापुर, अनि नर्वे आदि इत्यादि गर्दा एकजनाले जिन्दगीमा सक्ने जति गरियो जस्तो लाग्छ। तर अझै पनि बाँकी 20-30 वर्ष जति छन् अनि बाहिर अरू देशहरूले गरेको प्रगति विकासमा हिँड्ने होइन कुद्ने गरेको देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने म पनि यो करिब करिब एक तिहाई नेपाली जो बाहिर छन् त्यसैको एक रिप्रेजेन्टेटिभ पात्र हुँ जस्तो लाग्छ। अब यो नेपालको विकास बाहिरबाट हेर्दा हामी एक थरीकाहरू कस्तो छौँ भने नेपालै बनेन भन्ने भाष्य जो निर्माण भएको छ नि त्यसको कारण छ। त्यो कारण के हो भने बाहिरको लाइफ जति फास्ट चलिरहेको छ नि, स्ट्रेसको लेभल पनि त्यही होला, विकासको गति पनि त्यही होला। त्यसैले त्यो केही गरौँ भन्ने धुकधुकी छ नि नेपालीको, त्यसलाई पोजिटिभ रूपमै लिनुपर्छ। मैले तपाईँलाई अनौपचारिक रूपमा पनि बस्दा भनेको थिएँ, अब हाम्रो तीनवटा नेपाल भइसक्यो। एउटा नेपाल, नेपाल बाहिरको नेपाल, एउटा अर्को नेपाल, नेपालभित्रको नेपाल, नेपालभित्रको नेपालमा पनि दुईवटा नेपाल।
एउटा चाहिँ सहरीकरण, गाउँबाट सहर आउने जो प्रक्रिया छ, त्यो प्रक्रियाका कारण काठमाडौँकै पेरिफेरीको 100 किलोमिटर 200 किलोमिटरको नेपाल अलिकति मोर डेभलप्ड भनौँ न, अपर्च्युनिटी पनि अलिक बढी भएको नेपाल। अर्को नेपाल चाहिँ अहिले पनि गाउँमा नेगेटिभै यो होला, के अरे ग्रोथ रेट होला पपुलेसनको, तर त्यहाँ बस्ने नेपाली त छन् नि अझै पनि।
छन्।
धेरैको ठुलो मात्रामा परिवर्तन त भएको छैन, केही मात्रामा रोड पुग्ने काम अहिले सेलफोन आधारमा भएको गाउँघरतिरको त्यो चाहिँ छ, र घरको एक मान्छे फेरि बाहिरको नेपालमा बसिरहेको पनि छ।
हो,
त्यसैले यही तीन थरीको नेपाल अहिले हामी नेपाल बाँचिरहेका छौँ, जो अहिलेको 21औँ शताब्दीको एक किसिमको जो परिवेश छ नि, यो पपुलेसनको डाइनामिक्स, माइग्रेसनको डाइनामिक्स, अपर्च्युनिटीको खोजी आदि इत्यादि सबै कुराका कारण यो तीन नेपाल खडा भएको देखिन्छ।
यो तीन नेपालमा तपाईँले तिनै खालको नेपालको अनुभव गर्नुभयो होइन? तपाईँ जसरी तपाईँले उल्लेख पनि गर्नुभयो, बाजुरामा जन्मिनुभयो, त्यहाँबाट तपाईँको आफ्नो एकाडेमिक्स पनि राम्रो हुनका कारणले पनि सहयोगले तपाईँ काठमाडौँ आइपुग्नुभयो, काठमाडौँमा बसोबास गर्नुभयो, काठमाडौँमा अध्ययन गर्नुभयो, उच्च शिक्षामा पनि उत्तिकै राम्रो तपाईँको पर्फर्मेन्स भयो। त्यसपछि तपाईँ जापान जानुभयो। यो दौरानमा तपाईँले तिनै खालको नेपाल भोग्नुभयो।
त्यही भएर म सधैँ भन्ने गर्छु नि, एउटा बहस चलिरहेको थियो नेपालमा, अझै पनि छ। एक किसिमको भाष्य चाहिँ नेपाल बन्दै बनेन भन्ने भाष्य छ, तर केही थरीका तपाईँहरू जस्तै नेपालमै बसेर पनि गरिरहनु भएको एक किसिमको त्यो मास छ नि। बाजुरादेखि काठमाडौँ, काठमाडौँदेखि बाहिर यो तिनै थरीको नेपालको रिप्रेजेन्टेसन गर्दा मैले देखेको चाहिँ नेपाल बन्दै बन्दैन भन्ने चाहिँ होइन। तपाईँ 30 वर्ष पहिला हेर्नुहोस्, अहिले पनि नेपाल यो मानव विकास सूचकाङ्कमा हामी मध्यममा पर्छौँ।
हो,
55.55 भन्दा माथिकोलाई मध्यम भनिन्छ, 70भन्दा माथि भयो भने उच्च, अनि 80भन्दा माथि भयो भने धेरै उच्च भन्ने गरिन्छ
अहिले हाम्रो 0.622
छ। अब एजुकेसनको क्षेत्र, अब यही उसको हेल्थको सेक्टर भयो, अनि यो पर क्यापिटा जिडिपी आदि कुराहरू। उसो त हामी अब यो अल्पविकसितबाट
विकासशीलतर्फ उन्मुख छौँ।
लो मिडल इन्कम कन्ट्रीमा उन्मुख छौँ। विकास हुँदैन भएको होइन। पहिला पहिला पञ्चायत कालमै पनि मिडल क्लासहरूले त पासपोर्ट नै पाउँदैन थिए बाहिर जान।
हो,
जस्तो हामी कहाँ एउटा ठुलो मान्छे हुनुहुन्छ युएनमा, कुलचन्द्र गौतमजी, उहाँले चाहिँ प्रिन्सटनदेखि डार्माउथदेखि युनिभर्सिटिजहरूमा अमेरिकाको सबैभन्दा आइभी लिगवाला त्यहाँ स्कलरसिप पाउँदा पनि उहाँले पासपोर्ट पाउनु भएन फर्स्ट राउन्डमा चाहिँ।
हो,
अब अहिले त्यही मिडल क्लास हेर्नुहोस्, मै जन्मेको गाउँका कति मान्छे अमेरिकामा पढिरहेछन्, गाउँको पपुलेसन 5000 हजार होला, कति जापान बसिरहेका छन्। त्यसलाई नराम्रो माइग्रेसन भन्दा पनि त्यसलाई हामीले एक अर्थले बाहिरको संसारलाई यहाँ कसरी जोड्ने। तर अर्कोतिर के भइदियो भने विकास त भयो, क्वान्टिटीमा भयो, क्वालिटी मेन्टेन गर्न सकेनौँ। यो असमानता, इनइक्वालिटी पनि बढ्यो।
त्यो इनइक्वालिटीको बारेमा कुरा गर्दा तपाईँ अहिले जहाँ रहेर काम गरिराख्नु भएको छ, हुन त तपाईँ संसारैभरि पुग्नुहुन्छ, नर्वेमा बसेर काम गरिराख्नु भएको छ, नर्वे वा अमेरिका वा भनौँ न एउटा मानककै हिसाबले संसारको सबैभन्दा विकसित राष्ट्रलाई एउटा मानक मान्ने हो र बाजुरा जहाँ तपाईँ जन्मिनुभयो त्यसलाई एउटा मानक मान्ने हो भने यी दुई बिचको दूरी कति छ वर्षका हिसाबले?
काठमाडौँ र वर्षका हिसाबले दूरीको हिसाब किताब गर्ने हो भने त हाम्रो दुर्गम क्षेत्रहरू अहिले पनि 17औँ 18औँ शताब्दीमै छौँ भने पनि हुन्छ एक अर्थले।
200 वर्ष
200 वर्ष नै। त्यसका धेरै कारणहरू छन्। जस्तो तपाईँ स्विजरल्यान्डतिर जानुभयो, नर्वेका गाउँहरूमा जानुभयो भने मान्छे त उही 500 1000जना हुन्, त्यहाँ रोड पनि पुगेको छ, केबल कार पनि पुगेको छ, त्यहाँको उत्पादकत्व चाहिँ सहरमा आउँछ, अपर्च्युनिटिजहरू प्रशस्त छन्, मान्छेका लागि चोइस छ।
छ।
हिउँ पर्नेदेखि लिएर 6-6 महिना त्यहाँ मृगहरू चरिरहेको ठाउँमा चाहिँ घर बनाएर स्विडेन नर्वेमा त्यो पनि अँध्यारो हुन्छ हिउँदमा, मान्छे बसेकै छन्, त्यो त चोइस हो नि।
हो,
इन्भाइरोमेन्ट राम्रो छ, मान्छेलाई सहरै आउनुपर्छ भन्ने छैन, गाउँ लभिङ पिपुल पनि छन्, तर अपर्च्युनिटी छ नि त्यहाँ चाहिँ। हामी कहाँ चाहिँ अपर्च्युनिटी कम छ। जस्तो कि अब अहिले एउटा न्युजमा पढेको थिएँ, सबभन्दा नजिकको बाटो चाहिँ चिन जाने, स्पेसली हिन्दू धर्मावलम्बीका लागि हुम्लाबाट हुँदो रहेछ।
हुम्लाबाट
यदि हाम्रो रोड चाहिँ त्रिपक्षीय राजमार्ग भइदिए भए नेपालगञ्जबाट सुर्खेत, सुर्खेतबाट कालीकोट, बाजुरा हुँदै त्यहाँ मुगु पनि जोडिएको होला, हुम्ला हुँदै ताक्लाकोट जाने त्यो बाटो। अहिले त प्लेनको मानसरोवर पुग्ने बाटो, अहिले त प्लेनको फ्लाइटहरू चाहिँ 50-60 वटा हुँदो रहेछन्।
मानसरोवर पुग्नका लागि
मैले हिजो यसो सोधेँ, जसरी त्यहाँका ती डाँडा काँडामा ट्रेन गइरहेको हुन्छ नि, रोड पुगिरहेको हुन्छ नि नर्वे र स्विजरल्यान्डतिर, पहाड त हाम्रा राम्रा छन् खासै भन्ने हो भने, हिउँ परेको देख्दा होइन, अब त्यही हाम्रो अन्नपूर्णकै रेन्ज हेरौँ अथवा मनासलुको रेन्ज हेरौँ, एभरेस्टकै रेन्ज हेरौँ, प्लेनबाट हेर्दाखेरि कति सुन्दर लाग्छ, तर त्यहाँ तिनीहरू एक्सेसेबल छैनन्, दुरूह छ।
दुरूह छ।
र अर्को कुरो के हो भने त्यहाँका त्यो इन्फ्रास्ट्रक्चरको फेसिलिटी फेरि एकै दिनमा बन्या होइन नि, 200-300 वर्ष लागेको। त्यसैले त म सधैँ भन्छु नि, हाम्रो यहाँ राजतन्त्र हुने बेलामा पनि ली कुवान युले विकास गरिरहेको बेलामा यहाँ किन हामी विकासमा दौडिन सकेनौँ, अहिले भएन भन्छौँ नि। आखिर सबै जेनेरेसनले चाहिँ आफ्नो त्यो जतिको रेस्पोन्सिबिलिटी छ नि त्यो लिनुपर्छ। यद्यपि बिचमा माओवादी द्वन्द्वका कारण पनि केही स्लो डाउन भयो हाम्रो विकास होइन, किनभने बनेका पुलहरू पनि भत्काइए धेरै कारणले, भनौँ न त्यो द्वन्द्वकै कारणले विकासमा एक किसिमको ब्रेक त लागेकै हो। तर त्योभन्दा पहिला पञ्चायतकालमै पनि जसरी यो रोडको अवधारणा आयो नि पूर्व पश्चिमको, त्यसै गरी नै रेलको अवधारणा त्यो बेला आएको भए होइन, तराईदेखि हिमाल जोड्ने रोडको अवधारणा आएको भए आखिर हेलिकप्टर चढेर रारा घुम्न जाने अथवा खप्तड घुम्न जाने त गरि नै रहेका थिए नि त्यो बेला पनि। आखिर रोड त्यहाँ पुग्नुपर्छ भन्ने प्लानरहरूमा त्यो किसिमको कन्सेप्ट नआएको हो कि।
नेपाल बन्न सक्ने सम्भावना छ, बनाउन सकिन्छ, त्यो केही कुरा मिसिङ भइराखेको छ भन्ने अप्टिमिजम तपाईँकोमा अहिलेसम्मको अभिव्यक्तिमा देखिन्छ। तपाईँका आर्टिकल्सहरूमा पनि हामीले पढ्दाखेरि त्यही नै बुझ्छौँ। के छैन हामीसँग?
दुई तिनवटा कुराको अभाव छ। एउटा कुरो के हो भने एक पार्टीले अर्को पार्टीलाई ऊभन्दा कसरी राम्रो गर्ने, चुनावमा के गर्ने आदि इत्यादि बहस भइ नै रहेको छ। सरकारमा हुनेहरूलाई अपोजिसनले चेक एन्ड ब्यालेन्स पनि गरिरहेकै छन्, किनभने यो पोलिसी राम्रो भएन भन्ने छलफल पनि हुन्छ, संसदका समितिहरूमा पनि यो छलफल हुन्छ, नभएको होइन।
हो, बेगरस भइराखेको छ।
तर एउटा कुरो के भयो भने नेपाललाई कसरी हाम्रो साउथ एसियाका अरू देशभन्दा कम्पिटेटिभ बनाउने अथवा एसियाकै अरू देशहरूभन्दा कसरी कम्पिटेटिभ बनाउने। अब त लो मिडल इन्कम कन्ट्रीमा गइसकेपछि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट तान्ने होला होइन, अरू यो ट्रेडको सम्बन्धदेखि लिएर आदि इत्यादि कुरा भए त्यसमा चाहिँ अरूले के गरिरहेछन्, हामीले के गर्नुपर्छ भन्ने सोचको एउटा अभाव नम्बर वान। नम्बर टू, मैले सधैँ भन्ने गर्छु यो विकासको यो लिटरेचर हेर्नुभयो भने चाहिँ तपाईँ के पाउनुहुन्छ भने एकतिर what part, what भन्ने के त देशको प्रायोरिटी के हुने, लङ टर्ममा देश कता जाने, त्यो भिजनको कुरो आयो होइन, के के कुराहरू हुन् होइन, त्यसलाई कसरी प्रायोरिटाइज गर्ने, प्राथमिकतामा कसरी राखेर अगाडि बढ्ने, कुन कुन सेक्टरमा कति लगानी गर्ने, यो कुरा चाहिँ what part भयो।
के गर्ने, हामीले प्राप्त गर्ने के के कुराहरू हुन सक्छन्
यो वाट पार्टमा केही मिसिङ होला। मिसिङ कुरा भने चाहिँ जस्तो एउटा भिजन त छँदैछ त्यहाँ, सुखी नेपाली, समृद्ध नेपाल जे भने पनि, त्यसपछि पञ्चवर्षीय योजना पनि बन्छन्, हाम्रो दिगो विकासका योजना पनि नभए होइनन् होइन, हाम्रै संयुक्त राष्ट्रसङ्घसँगै मिलेर गरेका छौँ।
छ, हामीले कमिटमेन्ट गरेका छौँ।
र अर्कोतिर चाहिँ बजेट पनि बनाइन्छ एभ्री इयर, बजेटभन्दा अगाडि चाहिँ नीति तथा कार्यक्रम पनि आउँछन्। कता कता यो वाट पार्टमा पनि पोलिसी लेभलमा पनि त्यो लङ टर्मको भिजनसँग चाहिँ पञ्चवर्षीय योजना खासै तालमेल नखाने, पञ्चवर्षीय योजनासँग चाहिँ यो के अरे बजेट तालमेल नखाने, बजेट एउटा आउने कार्यान्वयन गर्दा अर्को सरकार आउने होइन, त्यो कार्यान्वयनको पक्षमा पनि त्यो ठुलो ग्याप देखियो। अब वाट पार्टको त यही यो तादात्म्यता भनौँ नमिल्या हो, how part त्योभन्दा पनि इम्पोर्टेन्ट हो। अहिले चाहिँ विकास भनेको अथवा अर्थतन्त्रका नीति तिनीहरूको कार्यान्वयन केवल त्यो टेक्नोक्रेटिक एक्सर्साइज मात्रै होइन। त्यही भएर यो सुशासन भन्ने गर्छौँ नि हामी, यो गभर्नेन्स हो। गभर्नेन्स म्याटर्स भन्नुको कारण के हो भने के प्राथमिकता हाम्रा हुन् तिनीहरूलाई कार्यान्वयन गर्न त गभर्नेन्स चाहियो नि। त्यसैले गभर्नेन्सलाई how part भनिन्छ कि हामी हाउ पार्टमा रूपेशजी अलिकति चुकेका छौँ जस्तो लाग्छ, जस्तो अलिकति पनि नभनौँ, मात्रा अलि धेरै होला।
अलिकति मात्रै विस्तृतमा जाऊँ न। जस्तो तपाईँ सुशासनमै काम गर्नुहुन्छ, तपाईँले सानादेखि ठुला राष्ट्रका राष्ट्र प्रमुखहरूलाई सुशासनका सम्बन्धमा, गभर्नेन्सका सम्बन्धमा तपाईँले आफूले एक्सपर्टिज अनुसार सल्लाह पनि दिनुहुन्छ, कतिपय प्रोजेक्टहरू पनि तपाईँको नेतृत्वमा अगाडि बढ्छ। हामी सुशासन खोजिरहेका छौँ। यहाँ 3-4 दिन अगाडि प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरूसँग, मन्त्रीहरूले आफ्ना सचिवहरूसँग कार्य सम्पादन मूल्याङ्कन सम्झौता गर्नुभयो। यो अघिल्लो पालि पनि भएको थियो। झट्टै हेर्दाखेरि ओके, कमिटमेन्ट छ जस्तो देखिन्छ। प्रधानमन्त्रीले सचिवहरूलाई, मन्त्रीज्यूहरूलाई राखेर निर्देशन दिनुहुन्छ, उत्पादकत्व बढाऊ, गरिबी घटाऊ, युगान्तकारी काम देखाऊ, नागरिकले परिवर्तन हुने गरेर काम गरेर देखाऊ भन्ने खालका निर्देशन पटक पटक दिनुभएको हामी सुन्छौँ। तर डेलिभरीको पार्टमा हामीले अनुभव साँच्चै महसुस गरिरहेका हुँदैनौँ। किन हुन्छ त्यस्तो?
अब पहिला कार्य सम्पादनको पक्षमा, I mean त्यसका बारेमा म तपाईँलाई केही कुरा अनुभव सेयर गर्न चाहन्छु। मेरै कार्य सम्पादन एग्रिमेन्ट हुन्छ मेरो सुपरभाइजरसँग, तर त्यो एग्रिमेन्टको इभ्यालुएसन हुन्छ। यो नयाँ कन्सेप्ट होइन, बाहिर पनि प्रधानमन्त्रीले मन्त्रीलाई गर्ने अथवा प्रेसिडेन्टले चाहिँ आफ्नो क्याबिनेटका अरूलाई गर्ने, अलिकति एकाउन्टेबिलिटी बढाउने र अर्कोतिर चाहिँ रिजल्ट ओरिएन्टेसनको कुरो हो। यो चाहिँ यो म्यानेजमेन्टकै एउटा टुल हो।
हो,
तर नेपालमा हामीले देखेकै हो नि, यस अघिका अरू प्रधानमन्त्रीले पनि गरेकै हुन्। अब अहिलेको सरकारले त दुईचोटि गरिसके लास्ट इयर।
प्रधानमन्त्री अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै सुरु भएको 76 सालमा।
हो, तर कुरो के हो भने त्यसलाई पर्फर्मेन्स म्यानेजमेन्टसँग जोडिएन भने के हुने त, होइन? एग्रिमेन्ट गरेका जुन कुराहरू छन् कार्य सम्पादनमा, यदि ती पुरा भएनन् भने के हुने भन्ने कुरो पर्फर्मेन्ससँग जोडिएन भने त्यो कर्मकाण्डी बन्छ, नम्बर वान।
त्यो भनेको यदि तिमीले लेखिएको जे सम्झौता छ त्यसअनुसार पर्फर्मेन्स भएन भने तिमी कारवाहीमा पर्छौ, निकालिन्छौ, वा दण्ड नै पो हुन्छ कि जरिवाना नै पो हुन्छ कि, वा पर्फर्मेन्स राम्रो भयो भने पुरस्कार पाइन्छ भन्ने खालको व्यवस्था
एउटा त्यो व्यवस्था। अर्को के भयो भने त्यो पर्फर्मेन्सको फेरि पिरियोडिक यो मोनिटरिङ पनि हुनु पर्यो, इभ्यालुएसन पनि हुनु पर्यो। मोनिटरिङ भने त्यही पर्फर्मेन्स एक महिनापछि के भयो त, 2 महिनापछि के भयो त, होइन? अर्धवार्षिकी रूपमा के एचिभमेन्ट भयो, भएन भने त्यसलाई फाइन ट्युन गर्ने हो, होइन? अन्त्यमा त एक वर्षभित्र अथवा 2 वर्ष जति पिरियड दिएको छ त्यसको इभ्यालुएसन त हुनु परिहाल्यो। यी कुराहरूसँग मोनिटरिङ र इभ्यालुएसनसँग जोड्न सकिएन भने सोचे अनुसारको रिजल्ट आउँदैन, नम्बर वान। नम्बर टू, अघि सुशासनको कुरा उठाउनु भयो नि, एउटा यो सुशासनको कन्सेप्ट कस्तो छ भने यो साधारण जनताले बुझ्ने गरेर हामी जस्तो एक्सपर्टले पनि भन्न सकिरहेको छैनौँ कि त्यो सुशासन के हो त। एक थरीले के भन्छन् भने यी सारा यो सरकारमा बस्नेहरू भ्रष्ट हुन्, त्यसैले त्यो कुशासन छ भन्ने किसिमको जो भाष्य पनि छ नि।
हो।
तर म सुशासनलाई एक एक्सपर्ट भए हुनाले ग्लोबल एक्सपर्ट म बुझ्ने गरी तपाईँलाई चारवटा तरिकाले भन्छु।
कृपया एक
नम्बर वान, सुशासन भनेको के हो भने अन्तत्वगता गभर्मेन्ट इन्स्टिट्युसन र गभर्मेन्टको डेलिभरी, यो हामी यो गभर्मेन्ट इफेक्टिभनेस भन्छौँ। सरकारले कति छिटो पासपोर्ट दिन्छ, सरकारले कति छिटो लाइसेन्स दिन्छ, सरकारले कति छिटो पानी दिन्छ, सरकारले को एजुकेसनको अवस्था, शिक्षाको स्वास्थ्यको अवस्था के छ, होइन, ट्रान्सपोर्टेसनको अवस्था के छ, यातायातको, यो सर्भिस डेलिभरीको एस्पेक्ट हो।
लाइसेन्स दिन्छ।
अब त्यसलाई चाहिँ तपाईँ सिङ्गापुरतिर जानुभयो भने पब्लिक सर्भिस एक्सिलेन्स भन्छन् तिनीहरूले चाहिँ। त्यो पब्लिक सर्भिस एक्सिलेन्सका तिनवटा विधा छन्। एउटा के हो भने यो पब्लिक सर्भिस हो, जस्तो हाम्रो ब्युरोक्रेटिक एउटा कल्चर छ नि राणाकालीन, हामी त ब्युरोक्रेट हो नि, स्थायी सरकार हो भने त्यो होइन। त्यो पब्लिक सर्भिस भने चाहिँ के हो भनेपछि यो पब्लिक कुरो हो, सेवकको कुरो हो कि।
हो,
अब यो भारतमा प्रधान सेवक भन्ने टर्मिनोलोजी आयो, मोदीले नै ल्याए, होइन। अर्को एक्सिलेन्स, यो के हो भने यो मिनिमम बार भएर हुँदैन, पब्लिक सर्भिस एक्सिलेन्ट हुनुपर्छ भन्ने यो 21st सेन्चुरीको चाहिँ अहिलेको सन्तोषजनकले काम चल्दैन।
सामान्य सन्तोषजनकले काम चल्दैन,
र अर्को हाई इन्टाइग्रिटी, तपाईँ सिङ्गापुर जानुभयो भनेपछि यो ब्युरोक्राटले के भन्छन् भने integrity is in our DNA भन्छन्। जति जति माथि जानुभयो भने पोस्टमा त्यति त्यति केही बिग्रिन्छ कि भनेर चाहिँ तपाईँ केयरफुल हुनुहुन्छ। निर्णय गर्ने कुरामा चाहिँ तपाईँ यसरी बाध्य हुनुहुन्छ कि जति जति माथि गर्नुभयो सिङ्गापुर, यो गिलास कसले उठाउने भन्ने पनि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हुन्छ त्यहाँ चाहिँ। तर हामी कहाँ के छ भने जति माथि गयो नि त्यो डिसिजन मेकिङमा मोनोपोली र डिस्क्रिसन, यी दुई टर्मिनोलोजी छन् अङ्ग्रेजीमा, मोनोपोली र डिस्क्रिसन हाई छ। अब यो भयो सुशासनको सर्भिस डेलिभरी। अब नम्बर टू यो रुल अफ ल पनि धेरै इम्पोर्टेन्ट हो। रुल अफ ल भनेको कानुनको शासन हुनु पर्यो। तर बाई the way Rupeshji, कानुनको शासनमा बाहिरबाट हेर्दाखेरि चाहिँ झट्टसँग ओ यसलाई यहाँ समात्यो, यसलाई यसो गर्यो भन्ने देखिएला, हामी त्यति नराम्रो चाहिँ छैनौँ।
कानुनी राज।
साउथ एसियामा वर्ल्ड ब्याङ्कको यो जस्टिस प्रोजेक्ट छ कि, वर्ल्ड जस्टिस प्रोजेक्ट छ, त्यसले ऱ्याङ्किङ गर्छ। साउथ एसियाका सबै कन्ट्रीभन्दा नेपाल माथि छ।
यो रुल अफ लको अवस्था हेर्दाखेरि चाहिँ त्यति नराम्रो छैन। यद्यपि सबै कुरामा होइन, अब त्यो क्रिमिनल जस्टिस एकातिर होला, अब अरू एस्पेक्टहरू पनि छन् होइन, फाइनेन्सियल क्राइमहरू होला, अब त्यो मनी लन्ड्रिङसँग जोडिएका कुरा भए होइन, तिनीहरू सबैलाई एकै घानमा हाल्नु पनि भएन।
मानवाधिकारकै कुरा होला, स्वतन्त्रताकै कुरा होला,
तर ओभरअल इन्डेक्सले के देखाउँछ भनेपछि साउथ एसियामा हामी राम्रै छौँ। साउथ एसियामा राम्रो छौँ भन्नुको अर्थ राम्रै छौँ भन्ने चाहिँ होइन फेरि।
सुधार गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्। हामीले त संसारसँग प्रतिस्पर्धा गर्नु छ।
हो, अब यो भयो दोस्रो कुरा, मैले रुल अफ ल भने।
रुल अफ ल, कानुनी शासन,
तेस्रो कुरा चाहिँ यो भोइस एन्ड एकाउन्टेबिलिटी भन्छौँ हामी। भोइस एन्ड एकाउन्टेबिलिटी भनेको के हो भने अब यो जनताले अथवा मिडियाले, सिभिल सोसाइटीले कतिको एकाउन्टेबल बनाइरहेको छ पावरमा हुनेहरूलाई जवाबदेहिता, त्यसमा पनि हामी अगाडि छौँ साउथ एसियामा पनि।
जवाबदेही,
यहाँ हेर्नुहोस् न, म सधैँ भन्ने गर्छु, बोल्न पाउँछौँ, बोले अनुसार तिनीहरूले गर्छन् कि गर्दैनन् त्यो डिफ्रेन्ट एस्पेक्ट हो।
हामी बोल्न पाउँछौँ,
तर नेपालमा कोही पनि डिक्टेटर भन्ने अवस्था कहिल्यै देख्दिनँ, म सधैँ भनिआएकै छु।
अधिनायकवाद सम्भावना छैन।
हाम्रो अधिनायकवाद आउँदैन, किनभने हामी कहाँ 70 वर्षभन्दा पुरानो यो भोइस एन्ड एकाउन्टेबिलिटीको हिस्ट्री छ नि, विद्रोहको हिस्ट्री छ। विद्रोह नेगेटिभ वर्ड नभएर यो एक किसिमको हाम्रो भनौँ न स्वतन्त्रताका लागि हामीले हाम्रो लगानी हो,
हामीले पटक पटक आन्दोलन गरेका छौँ र हामीले त्यसलाई जोगाएर राखेका छौँ।
जोगाएका छौँ। त्यसमा भोइस एन्ड एकाउन्टेबिलिटी मैले भनिहालेँ। अर्को के छ भने यो पोलिटिकल पार्टिजको डेभलपमेन्ट, स्पेसली डेमोक्रेसी भएका देशहरूमा, त्यसमा हाम्रो केही दुई स्टेप अगाडि एक स्टेप पछाडि भनेको जस्तो भएको छ। म तपाईँलाई एउटा उदाहरण दिउँला। पहिला पहिला सेन्ट्रल कमिटी सानो हुन्थ्यो सबै पार्टीको, अहिले सेन्ट्रल कमिटी हेर्नुहोस् त 300 जना सेन्ट्रल कमिटीको भएको ठाउँमा के पोलिसी लेभलमा कति टेन्जिबल डिस्कोर्स होला त, पोलिसी डिस्कोर्स होइन, त्यो लिमिटेड भयो नि। त्यहाँ त एजेन्डा लिएर त्यो जसको मेजोरिटी छ त्यसलाई नै छाप लगाएर ल्याउने जस्तो देखियो नि।
ताली बजाउने, पास गर्ने,
हो, त्यो भएको हुनाले हाम्रो पोलिटिकल पार्टिजमा अर्को एस्पेक्ट पनि के हो भने गभर्मेन्टमा हुने कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा, गभर्मेन्टमा हुने एसेट डिक्लेरेसन छ नि, जो सम्पत्तिको घोषणा गर्नुपर्ने, त्यसलाई भेरिफाई गराउने होइन, हरेक वर्ष बढ्यो कि घट्यो भन्ने मेकानिजम हुनुपर्ने, त्यो कुरो त पार्टीभित्र पनि हुनुपर्ने हो नि त।
सम्पत्ति घोषणा गर्ने
हामी पार्टीलाई मिनी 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 डेमोक्रेसीकै रूपमा लिनुपर्ने हुन्छ कि, किनभने पार्टीभित्र हुने कुराले त्यहाँ पनि असर पार्छन्।
हो।
त्यसैले एसेट डिक्लेरेसनको कुरो, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो, अर्को बेनिफिसियल ओनरसिप। यो टर्म के हो भने कुन कम्पनी कसले कसको हो, त्यसमा कसको कति लगानी छ, स्वामित्व होइन, यो पोलिटिसियनका कति छन् लगानी भएका, अरू बिजनेस कम्युनिटीकै पनि कोले ओन गरिरहेको छ, त्यसको मात्रै तपाईँको इन्फर्मेसन ओपन भइदिने हो भने, पारदर्शितासँग जोडियो भने धेरै कुरा छन् नि यो उसका चाहिँ यो भ्रष्टाचार अनियमितताका धेरै कुराहरू मा चेक एन्ड ब्यालेन्स हुन्छ।
स्वामित्व कसको छ, यो पारदर्शितासँग जोडिएको कुरा भयो।
अब लास्ट पोइन्ट चाहिँ भ्रष्टाचार नै हो, यसका बारे अलिकति बढी नै चर्चा गरौँला।
यीमा सर्भिस डेलिभरीको कुरामा हामी कमजोर छौँ।
कमजोर छौँ,
रुल अफ लमा हामी कम्पेरेटिभली तुलनात्मक रूपमा हामी राम्रो स्थानमा छौँ। राजनैतिक दलहरूको विकासका हिसाबले पनि हामी
ठिक ठिकै छौँ, एडजस्टमेन्टमा गइरहेछौँ। बाई the way यो रासोपाको उदय भएको कुराहरू, नयाँ शक्तिको कुरा आउँछन् नि, यही यो दुईवटा कुरासँग जोडिएका छन्। एउटा सर्भिस डेलिभरीको इस्यु हो, त्यही सर्भिस डेलिभरीको इस्युलाई जनतामा लगेर मुद्दा बनाएर जो यी मेजर पार्टिजहरू छन् तिनीहरूले डेलिभरी दिन सकेनन् भन्ने मुद्दाबाट उदय भएको त हो नि।
मुद्दा बनाएर। अनि अर्को पोइन्ट भन्नुभयो भोइस एन्ड एकाउन्टेबिलिटी, जवाफदेहिताको कुरा। हामीकोमा जवाफदेही छ कि छैन भनेर क्वेसन गरियो भने हाम्रा राजनैतिक दलहरू, हाम्रो सरकार जवाफदेही छ,
क्वेसन गर्ने कल्चर हामी कहाँ छ, भोइस छ होइन, भोइस छ।
भोइस छ, आवाज छ,
तर जवाबदेहिताको कुरो गर्नुहुन्छ भने मानिलिउँ कि रोडमा चाहिँ ठुलो प्वाल पर्यो होइन, त्यो कसले टाल्ने भन्नेमै यहाँ बहस, जिम्मा कसले लिने, त्यो मेयरले लिने हो कि प्रदेशले लिने हो कि माथिको सडक विभागले लिने हो कि, गर्दा गर्दा त कसैले ट्रक लिएर काहीँ त्यो के अरे फोहोर फालिदिनु पर्ने, त्यो पनि
जिम्मा कसले लिने? काठमाडौँ महानगरले लिने कि सडक विभागले लिने कि? यहाँ त काठमाडौँमा झन्डै झन्डै 1.5 महिनासम्म एउटा मूल सडकमा ठुलो भ्वाङ खाल्डो परिराख्यो,
हो। त्यो जवाबदेहिता एक त हामी अहिले पनि यो एडजस्टमेन्टकै प्रोसेसमा छौँ। हाम्रो जो फेडरलिजम छ नि, किनभने फेडरलिजमका बारेमा पनि दुई तिनवटा समस्याहरू भयो कि पहिलो कुरो हामीले क्यापासिटी डेभलप गरेर बल्ल जम्प गर्नु पर्थ्यो। चुनाव गऱ्यौँ, एकैचोटि स्ट्रक्चर बनायौँ, क्यापासिटी दिएनौँ। अहिले पनि हेर्नुहोस् न, कर्मचारीको समायोजन होस्, पुलिसको समायोजन होस्, प्रहरीको अथवा शिक्षकहरूकै कुरा भए, अहिले तिनवटा यी ठुला बिलहरू पार्लियामेन्टमै डिस्कसन छन्, कहाँ के घुस्यो, कुलिङ पिरियड कहाँ कता के भयो भन्ने बहसहरू त चलिरहेकै छन्।
चलिराखेको
यो कुरो त के हो भने संविधान जारी गरिसकेपछि हामीले यी कुराहरूलाई पहिला सेटअप गरेर त्यसपछि मात्रै हामी चुनावमा जानुपर्ने हो कि खास आइडियली
हामीले पहिला स्ट्रक्चर बनायौँ अनि स्ट्रक्चर सञ्चालन गर्नको लागि, संरचना सञ्चालन गर्नका लागि विधिहरू के हुने भनेर पछाडि बनाउन थाल्यौँ। तर त्यसमा हामी यति धेरै अल्झ्यौँ कि त्यो जुन संरचना हामीले बनाएका थियौँ त्यसले काम गर्न सक्ने स्थिति भएन।
भयो। पिस प्रोसेस पनि त्यही हो रूपेश। पिस प्रोसेस जो छ नि हाम्रो शान्ति प्रक्रिया हुनुपर्ने के थियो भने माओवादीसँग अब यो राज्यकै सेक्युरिटीको एपार्टस होला होइन, पहिला चाहिँ डिसआर्मामेन्टमा जाने, हतियारहरू चाहिँ अब त्यो राख्नु पर्यो, त्यसपछि चाहिँ समायोजनमा जाने होइन, उनीहरूकोतिरबाट आएको पनि जो विद्रोही सेना छ त्यसलाई हाम्रो सेनासँग मिलाउने, त्यसपछि नमिलाहरूलाई चाहिँ समाजमा समाहित गर्ने, रिइन्टिग्रेसन भन्छन् नि, त्यो गरेर पहिला चाहिँ ट्रान्जिसनल जस्टिसको कुरो चाहिँ टुङ्ग्याउनु पर्ने थियो नि त। अहिले पनि दुई दुईवटा आयोगको के काम गर्ने भन्ने कुरोमा हामी अझै अल्झिरहेछौँ।
हो, तपाईँले त यस विषयमा नेपालका सरकार प्रमुखहरूलाई, दलका नेताहरूलाई सुझाव पनि दिनुभयो।
मैले त्यो बेला गिरिजाबाबुलाई पनि भने हाम्रो यो सिक्वेन्सिङै मिलेन। बाहिरका अरू 14-15 अरू देशको पिस प्रोसेस हेर्दाखेरि पहिला चाहिँ सेक्युरिटी सेक्टर रिफर्म गर्नुपर्ने हो, अनि त्यसपछि यो ट्रान्जिसनल जस्टिसलाई चाहिँ बलियो बनाउने हो, त्यसपछि चुनावमा जाने हो।
यो सबै हेर्दाखेरि त हामी सबै कुरामा उल्टो बाटोमा रहेछौँ।
सबै कुरामा उल्टो बाटो पनि छैन। के भयो भने एडजस्टमेन्टको प्रक्रियामै छ। अझ त मलाई के लाग्छ भने एउटा कन्स्टिट्युसनल कोर्ट चाहिँ सेपरेट हुनुपर्थ्यो। किनभने मैले अस्ति कता न्युज पढाएको थिएँ, पहिलाको यो 10 वर्ष अगाडिको चुनावको केस अहिलेको उसमा छिनोफानोमा गइरहेछ।
हो,
अब यति धेरै मुद्दा छन् कि तल प्रदेश र उसकै बिचमा, पालिकाको बिचमा, प्रदेश र माथि सङ्घका बिचका मुद्दाहरू भए, यो कुरा त आउँछ नै, किनभने हामी फेडरलिजमको यो इम्प्लिमेन्टेसनको प्रक्रियामै छौँ, 10 वर्ष त हो नि इतिहास होइन।
सङ्घका बिचमा हो।
त्यो हुँदाखेरि यी कुराहरूलाई रिजल्भ गर्ने भने त कोड नै हो नि।
अहिले त संवैधानिक इजलासमा को न्यायाधीश बस्ने नबस्ने त्यसको प्रक्रिया, छनौट प्रक्रिया के हो भन्नेमा ठुलो विवाद छ।
ओ कन्स्टिट्युसनल कोड राख्नुपर्ने, तर फुल बेन्चले चाहिँ फाइनल्ली एउटा एपिलको प्रोसेस पनि हुनुपर्ने हो।
तपाईँले भर्खरै निकाल्नु भएको प्रसङ्गबाट पनि के अर्थ लाग्यो भने जतापट्टिबाट धागो तान्दाखेरि पनि स्वेटर चाहिँ ढङ्गले हामी बुनेका रहन्छौँ, जताबाट तान्दाखेरि पनि निस्किने।
त्यसो पनि होइन। हाम्रो संविधान हेर्नुहुन्छ भने एसपाइरेसनका हिसाबले, किनभने एक किसिमको एसपाइरेसनको डकुमेन्ट पनि हो नि संविधान बनाए त। प्र्याक्टिस गर्ने त प्र्याक्टिस कसले गराइरहेछ भन्नेमा भर पर्छ। त्यो तपाईँले भनेको स्वेटर सबै भत्किसके भन्नु पनि हुँदैन होइन। अब त्यो तानेर त्यसरी बिग्रेला जस्तो पनि लाग्दैन। मलाई के लाग्छ भने अब एडजस्टमेन्ट गर्ने चाहिँ राइट बेला हो। यो 10 वर्ष भयो, अब केले काम गरिरहेछ केले काम गरिरहेछ छैन, किन परदेश खर्चालु भयो त यो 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 पब्लिक एक्सपेन्डिचरका कुरा गर्दाखेरि। अब त्यसका दुईवटा कारण छन्। फेडरलिजम बनायौँ, शक्ति चाहिँ अहिले पनि हामीले केन्द्रमा राखेका छौँ, बजेट पनि त्यहीँ केन्द्रीकृत छ।
सङ्घलाई दिइरहेछौँ, केन्द्रीकृत गरेका छौँ
अब यो कर्मचारीको तपाईँले रेसियो हेर्नुभयो भने नर्वेमा के हुँदो रहेछ भने लोकल लेभलमा 2 लाख, फेडरल लेभलमा चाहिँ 40,000। हेर्नुहोस् है, अब हाम्रो हेर्नुभयो भने उल्टो छ ठ्याक्कै चाहिँ। लोकल लेभलमा अलिकति ठिकठिकै छ, 32-34 हजार कति होला होइन। अब माथि त अब धेरै नै भइहाले, अब कति छ 50,000 भन्दा बढी होला। अब प्रदेशमा हेर्नुभयो भने 11,000 कि 12,000 जस्तो लाग्छ, त्यति धेरै छैनन्। हुनुपर्ने ठ्याक्कै उल्टो, सबभन्दा धेरै लोकल लेभलमा, त्यसपछि प्रदेशमा र माथि त सङ्घमा। यदि तपाईँले अक्षरश आफ्नो हाम्रो यो संविधान कार्यान्वयनतिर लाग्नुभयो भने त सङ्घलाई दिए के हो त? फरेन पोलिसी होइन, यो डिफेन्सको कुराहरू भए होइन, अलि ठुल्ठुलो जो सङ्घलाई जोड्ने खालका जो विकास नीति प्रोजेक्टहरू भए, आखिर कति मन्त्रालय चाहिने हुन् माथि?
मेजर प्रोजेक्ट्सहरू
मलाई त के लाग्छ भने 8वटा भन्दा 10वटा भन्दा बढी चाहिँदैन माथि सङ्घमा चाहिँ।
सङ्घमा
ट्रान्सपोर्टको काम हामीले प्रदेशलाई दिदियौँ, हेल्थको काम प्रदेशलाई दिदियौँ मान्नुहोस् न। अहिले एजुकेसनको त लोकललाई पनि दिने पनि कुरो भइरहेको छ होइन, दिइ पनि सकेको छ।
लोकल लेभललाई दिएका छौँ, कतिपय त दिइसकेका छौँ।
तर फरक के हो भने क्यापासिटी माथि नै राखेका छौँ, संविधानले यो दायित्व चाहिँ तलतिर दिएको छ, अहिले पनि पावर चाहिँ यहीँ कन्सन्ट्रेट छ पावर।
भनेपछि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ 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 त भन्यौँ, तर खासमा व्यवस्था पनि अझै पूर्ण रूपमा परिवर्तन गर्न सकेका रहन्छौँ।
अब व्यवस्था परिवर्तनको कुरो तपाईँले उठाइहाल्नुभयो। मैले हिजो एक दुईवटा आँकडा हेरेको थिएँ। एउटा चाहिँ यो स्टेट फ्रेजिलिटी भन्ने इन्डेक्स हुँदो रहेछ,
राज्यको संवेदनशीलता
यो फन्ड फर पिस भन्नेले निकाल्दो रहेछ। त्यसको चाहिँ ओभरअल ऱ्याङ्किङ हेरेको 179मा चाहिँ नेपाल 57मा पर्दो रहेछ।
1 2 3 भनेका चाहिँ तपाईँको अफगानिस्तान, सोमालिया होइन, हेइटी, साउथ सुडान, अहिले सुडानै भयो, त्यो द्वन्द्व चलिरहेकै देशहरू, यमन, ती हुँदा रहेछन्। अब तलबाट गन्दै जानुहोस् न, 57 हुँदा त हाम्रो फ्रेजिलिटी त आइरहेछ नि त। As a state fragility high हुनको कारण के हो भने डेमोग्राफिक प्रेसर पनि भयो। हामी त 160 जात जातिले बनाए हो नि त, त्यो समाजको त्यो कोहिजन छ नि, त्यो अलिकति चाहिँ त्यो लुज भएको जस्तो परिस्थिति के अहिले। इम्पावरमेन्ट त बढ्यो, तर समाजभित्रको जो त्यो एकताको कुरो भनौँ न, एक आपसमा इन्टिग्रेसन हुने कुरा भए।
एक आपसमा इन्टिग्रेसन हुने भन्ने कुरा चाहिँ
अर्को पोलिटिकल सिस्टममा पनि इन्स्टिट्युसनहरू रेजिलियन्ट भएनन् क्या हाम्रो। हामी युएनडिपीमा चाहिँ अहिले AAA को गभर्नेन्स भन्छौँ, त्यो भने चाहिँ एडप्टिभ पनि हुनुपर्छ, एजाइल पनि हुनुपर्छ। एडप्टिभ भने टेक्नोलोजीको पनि कुरो आयो, अघि सर्भिस डेलिभरीको कुरो गऱ्यौँ। एजाइल भनेको अहिले भूकम्प आयो, कति छिटो यहाँ यो राज्य संरचना जान्छ त।
एक्ट गर्न सक्छ, कार्यान्वयनमा जान सक्छ,
अब त्यहाँ फ्लोड आयो, एकजना मान्छे त्यहाँ रोकिरहेछ बागमतीमा, हामी उठाउन सकिरहेको छैनौँ। अनि अर्को एन्टिसिपेटोरी भनेको कोरोना आइदिन सक्छ, भोलि बिहान क्लाइमेट चेन्जले केही ल्याइदिन सक्छ, त्यो भन्छौँ के गर्न सक्छ भन्ने।
सरकारले के गर्न सक्छ भन्ने अनुमान गर्न सकिने।
तर हाम्रो अहिले पनि सिस्टम र मानसिकता के छ भने, उही राणाकालीन भन्थे एकजना सहसचिव अथवा सचिवजीले, हामी यो व्यवस्था ऊ व्यवस्था भन्दै यहाँसम्म आइपुग्यौँ। त्यो सेटअप, क्यापासिटी सबै कुराहरू छन् नि अहिले। फेरि त्यसमा एउटा अर्को महत्त्वपूर्ण पनि कुरा
त्यो क्यापासिटी चाहिँ उति बेलाकै छ वा कमसेकम मेन्टालिटी चाहिँ पञ्चायतकालकै जस्तो अहिले पनि चलिराखेको छ।
दुईवटा छ, एउटा मेन्टालिटी, अर्को सेटअपको कुरो आयो। अब हाम्रो पोलिटिकल नेतृत्व भनेको प्रजातान्त्रिक लडाइँ, यो लोकतान्त्रिक लडाइँबाट आएकै नेतृत्व हो, त्यसका लागि हामी गौरव गर्नुपर्छ। बाजुराबाट काठमाडौँ आएर जापान गएर संसार डुल्ने वातावरण त आखिर त्यो 46को प्रजातन्त्रले नै बनाइदिएको हो नि त, होइन? त्यो अर्थमा भन्दाखेरि चाहिँ जति पनि सङ्घर्षमा बिताए नि हाम्रो राजनैतिक नेतृत्वले, त्यसका लागि हामी आभारी हुनैपर्छ। त्यो अरू पाटोहरू होइन, अब त्यो सुशासनको पाटो यताउति छँदैछन्। तर अर्कोतिर के भइदियो भने उनीहरूको अनुभव धेरै राजनीतिक अनुभव भयो, सङ्घर्षको अनुभव भयो, सडकको अनुभव भयो, जेलको अनुभव भयो, 15-20 वर्ष जेल बसेको छ।
सडकमा भयो, सङ्घर्षमा भयो,
तर यहाँ टेक्निकल क्यापासिटी के भइदियो भने अब यो ब्युरोक्रेसीले हामीलाई मात्रै थाहा छ यो कुरो, यो टिओआर बनाउने कुरो होस्, स्पेसिफिकेसनको कुरो होस्, अथवा अरू कुनै कुराहरू हुन्, को फाइल कहाँ पठाउने कुरो हो, होइन, त्यो इन्ट्री कसरी गर्ने, बजेटका परियोजनै पनि अब चिट दिनुपर्ने हुन्छ पोलिटिकल त्यो उसले भनौँ न।
कहाँ कति पैसा पठाउने, कहाँ कति कस्तो प्रोजेक्ट लाने।
म मन्त्री भए भए त मै बस्थेँ कम्प्युटरमा।
तपाईँले महत्त्वपूर्ण विषयमा ल्याइ पुर्याउनु भयो। हाम्रो राजनीतिक नेतृत्व चाहिँ इतिहासको त्यो गौरवमय इतिहासको नोस्टाल्जियामा यति धेरै बाँचिराखेको छ कि भोलि म के गर्छु भन्ने कल्पना गर्न सक्ने सामर्थ्य हाम्रो राजनीतिक नेतृत्वमा भएन।
यो टेक्नोलोजीमा एउटा वर्ड छ, त्यसलाई हामी डिसरप्सन भन्छौँ कि। सुरु सुरुमा कम्प्युटर आउने बेला हाम्रै सचिवहरू पनि चलाउन जान्दैनथे, त्यो माउस समाउँथे, यो मुसो त यता जान्छ उता जान्छ भन्थे, टाइप गर्न पनि ए दबायो, बी दबायो, सी दबायो। अहिले हेर्नुहोस् त प्राय प्राय सबै कम्प्युटर चलाउन सक्ने छन्। अहिले स्पेसल्ली त तपाईँको नयाँ जेनेरेसनहरू त धेरै अगाडि छन्। अहिले त झन् च्याट जिपिटी पनि प्रयोग गरेर इन्फर्मेसन ल्याइरहेको हुन्छन्, अर्को देशले के गरिरहेको छ भन्ने कुराहरू पनि छन्। अब यो के भइदियो भनेपछि हामी डिसरप्सनको प्रोसेसमा चाहिँ छौँ।
त्यो डिस्ट्रप्सन चाहिँ कहाँबाट आयो भने नागरिकको तहबाट अलि ज्यादा आयो, बजारबाट आयो। जबकि सरकार भनेको त्यस्तो सामर्थ्य राख्नुपर्ने एन्टिटी हो जसले बजार आफूले निर्माण गर्ने र चाहेको बेलामा त्यसमा डिस्ट्रप्सन ल्याउन सक्ने।
नागरिक तहबाट त भएकै छ, तर त्यहाँ दुईवटा समस्या छन्। एउटा समस्या के हो भने पोलिटिकल पार्टिजभित्र जो नेचुरल्ली लिडरसिप डेभलप हुनुपर्ने हो नि, जस्तो सिङ्गापुरमा चाहिँ तपाईँको अहिलेको प्रधानमन्त्री छ, यसो हेर्नुभयो भने 10 वर्षपछि को हुन्छ यसो गेस गर्न सक्नुहुन्छ। दोस्रो जेनेरेसनको लिडरलाई तयारी गर्ने कुरामा चाहिँ अलिकति चुक्यौँ कि नम्बर 1
त्यो कुरा चाहिँ तपाईँले अघि भन्नुभएको त्यो तिनवटा ए मध्ये एउटा एन्टिसिपेटरी।
हो, एन्टिसिपेटरी चाहिँ त्यसमा लागु हुन्छ। दोस्रो कुरा के हो भनेपछि नागरिक समाजको रोल हेर्नुहोस् न नेपालमा, चाहे त्यो 46को आन्दोलन होस्, 62 63को आन्दोलन होस्, ठुलो भूमिका थियो नि नागरिक समाजको। अहिले भन्नुहोस् त तपाईँ नेपालमा नागरिक समाज कता छ, को छ नागरिक समाज? एउटा न एउटा पार्टीसँग नभएको कोही पनि छैन। त्यो ओपन स्पेस नागरिक समाज मात्रै भनेर तपाईँले कसलाई इङ्गित गर्नुहोस् त नेपालमा चाहिँ।
अर्को कुरा यो संसारभर यो पपुलिजमको जुन उभार आयो त्यसले के भन्यो भने हामीलाई व्यवस्थाभन्दा बढी व्यक्ति चाहिन्छ, त्यस्तो कोही नायक हामीलाई आवश्यक परेको छ।
हाम्रो इतिहासमा त्यस्तो कुनै नायक जन्मेन जसले हाम्रा आकांक्षाहरूलाई साँच्चै लु तिम्रो सपना यही हो भनेर हातको हात दिन सकोस्। हामी के त्यस्तो नायक पर्खिने स्थितिमा छौँ? हाम्रो नियति त्यस्तो हो?
नायकमा त म धेरै विश्वास गर्दिनँ। म चाहिँ संस्थाहरू बलियो हुनुपर्छ, इन्स्टिट्युसनल सेटअप बलियो हुँदै गयो अनि रेजिलिएन्ट हुँदै गए होइन। हरेक यो गभर्नेन्सका मेकानिजमहरू भनेपछि तपाईँको त्यो क्वालिटीमा अलिक तलमाथि होला, सिस्टम त अगाडि बढिरह्यो नि। अब त्यो नायकका कुरा गर्नुहुन्छ भने कति समाजले बिपी जन्माउने त?
हामीले विश्वास के गर्यौँ भने व्यवस्थामा विश्वास गर्यौँ, प्रणालीमा विश्वास गर्यौँ।
तर तर तर
त्यो प्रणाली ढङ्गले बनायौँ भने त्यसलाई अपरेसन गर्न त्यति गाह्रो हुँदैन।
तर के हो भने तपाईँले भनेको एउटा कुरा चाहिँ साँचो हो। हाम्रो समाज कस्तो छ भनेपछि नायक खोज्ने समाज छ। तपाईँ पश्चिमाहरूको हेर्नुभयो भने व्यक्तिले इनोभेसन गर्छ, मेहनत गर्यो भने आइन्स्टाइन जन्मिन्छ होइन, अर्कोले बिजुली बाल्यो होला होइन, अर्कोले के गर्यो होला, अब काम गर्यो भने त्यो व्यक्तिले नै त्यो इनोभेसन गर्ने हो भन्ने। हामी कहाँ के छ भने पुष्प विमान पनि, पुष्प विमान भनौँ न, त्यो गर्नका लागि पनि उही कुबेरको चोर्नुपर्ने रावणै हुनु पर्यो। भन्न खोजेको के भने हनुमानै आउनु पर्यो त्यो कुनै म्याजिक गर्नका लागि। अब त्यही कन्सेप्ट मैले भने यो
त्यो करिस्मेटिक फिगर, त्यो जाजल्यमान
करिस्मेटिक फिगर हो। त्यही भएर समाजमा पनि कस्तो छ भने केही कुरा गर्दाखेरि मेरो पनि यो रेस्पोन्सिबिलिटी हो भन्दा पनि हामी के गर्छौँ भने यो कसैले गरिदिने हो, त्यो नायकको खोजीमा हाम्रो समाज छ। अहिले वर्ल्डभरि पपुलिजम चाहिँ बढेको छ, त्यसका धेरै कारण छन्। एउटा के भयो भने जनताको ओभरअल यो राज्यका संस्थाहरूसँग चाहिँ ट्रस्टको कमी भएको छ।
हो।
म यो डेभलप्ड कन्ट्रिजमा डेभलपिङ कन्ट्रिजमा त्यो ट्रस्टको किन भयो त?
त्यो किन भयो त्यस्तो?
त्यहाँ चाहिँ एक किसिमका लिडर छन्, डिभाइड गरेर चाहिँ रुल हुन्छ भन्ने लिडर छन्, कोही धर्मका नाममा, कोही आफ्नो आस्थाका नाममा, कोही अलि एक्सट्रिमिजमका नाममा आदि गरिरहेका छन्।
रुल गर्ने,
एउटा त्यो पाटो छ। दोस्रो पाटो के हो भने वर्ल्डभरि इनइक्वालिटी बढाएको छ, असमानता, धनी देश र गरिब देशबिचको असमानता, देशभित्र पनि एक पक्ष र अर्को पक्षको, एक भूभाग र अर्को भूभाग, सहर गाउँ, जात जाति वर्ग, त्यही वर्गभित्र पनि माथिल्लो वर्ग तल्लो वर्ग, आखिर इनइक्वालिटीको कुरो भयो, त्यो दुईवटा भयो।
सहर र गाउँ, जात जाति होला, वर्ग होला,
तेर्सो के छ भनेपछि अहिले नर्डिक कन्ट्रिजमा नर्वे, स्विडेन, अब यो फिनल्यान्ड होइन, अब यो आइसल्यान्ड भयो, अब डेनमार्क, अनि यी देशहरूमा चाहिँ स्विडेन एउटा सर्वे गरेको थियो। त्यहाँका युवाहरू नै मोर कन्जर्भेटिभ कि अहिले चाहिँ। कारण के भनेपछि त्यो अपर्च्युनिटिज, इकोनोमिक अपर्च्युनिटिज पनि कम हुँदै गए। कोरोनापछि वर्ल्डभरिको इकोनोमिक ग्रोथ कम भयो, ग्रोथमा इम्प्याक्ट गर्यो। अनि अर्कोतिर के भयो भनेपछि विभिन्न खाले द्वन्द्व आदि इत्यादि, एक क्लाइमेट चेन्जकै कारण, जलवायु परिवर्तन आदिले माइग्रेसन चाहिँ बढ्यो हरेक देशहरूबाट।
बढ्यो
अब त्यो माइग्रेन्ट नयाँ आउने, त्यहाँ अपर्च्युनिटी पनि नहुने भएपछि माइग्रेन्टका प्रति चाहिँ सशङ्कित बन्दै गयो कि त्यहाँ बसिरहने रैथानेहरू, तिनीहरूलाई के लाग्यो भने यी आएर हाम्रो अपर्च्युनिटी खोसिरहेका छन्, त्यसले पनि पोलराइजेसन बढायो। अब यो पोलराइजेसनको अन्त्य कसरी होला भन्ने अर्को महत्त्वपूर्ण पाटो हो। अब त्यसरी हेर्दाखेरि सरस्वती त के लाग्छ भने अब त्यो वर्ल्ड अर्डर कता जान्छ, यो अपर्च्युनिटीका हिसाबले हाम्रो ग्रोथ के हुने हो, यो माइग्रेसनको इस्युज के हुने हो, अहिलेको द्वन्द्वको अवस्था के हुने हो, क्लाइमेटमा मल्टिल्याटरलिजमको अवस्था के छ होइन।
हो। त्यहाँ आउँछु म। तर त्योभन्दा अगाडि जुन बिन्दुबाट हामीले सुरु गऱ्यौँ नि, व्यवस्था कि व्यक्ति, हामीले व्यवस्थालाई सुगठित बनाउन सकेनौँ, यसलाई अटोमेसनमा लान सक्ने वा फ्युचरिस्टिक भन्ने खालको व्यवस्था बनाउन सकेनौँ। त्यसका कारण विकल्पका रूपमा कुनै एउटा नयाँ फोर्स, वैकल्पिक राजनैतिक शक्ति, वा त्यो वैकल्पिक राजनैतिक शक्ति पनि कसको नेतृत्वमा होला भने कुनै एउटा अभूतपूर्व शक्ति जुन मान्छेभन्दा माथि हुन्छ, नायक, त्यस्तोको खोजी हामीले गर्न थाल्यौँ। त्यो हाम्रा अति महत्वाकांक्षाले पनि हो।
एक्सपेक्टेसन त बढेको नै हो, किनभने हामी सामाजिक सञ्जालमा जोडिएका छौँ, इन्फर्मेसनको नेटवर्कमा जोडिएका छौँ।
हामीले धेरै कुरा देखेका छौँ,
तर अघि त्यो व्यक्ति र इन्स्टिट्युसनको कुरो गर्नुभयो नि, मलाई के लाग्छ भने यो जो रोटेटिङ चेयर छ नि, 8 महिना एउटा, त्यसपछि अर्को पार्टीको नेतृत्व, त्यसपछि अर्को पार्टीको, स्वभावैले त्यसलाई नराम्रो चाहिँ होइन कि मैले धेरै ठाउँमा भनिरहेको छु, पोलिटिकल इन्स्टेबिलिटी त ल्यायो, तर कसैलाई चाहिँ त्यो तपाईँको अथोरिटेरियन बन्ने होइन, एउटा भनौँ न अब त्यो शासकै बनेर अटोक्रेट बनेर त्यहाँ बसिरहने वातावरण त तयार भएन, नम्बर 1।
ल्यायो अटोक्रेटिक
नम्बर 2 के भयो भने त्यसले के अवस्था ल्याइदियो भने देशलाई जो ट्र्याकमा लिने भिजन छ नि एकैजनाको, जनतामा 5 वर्षपछि गएर एकाउन्टेबल बनाउने अपर्च्युनिटी चाहिँ मिस गर्यो
यहाँ त माओवादीले बनाएको बजेट इम्प्लिमेन्टेसन गर्नको लागि कङ्ग्रेसको मन्त्री आउनुहुन्छ, कङ्ग्रेसको मन्त्रीले बनाएको बजेट इम्प्लिमेन्ट गर्न एमालेको मन्त्री आउनुहुन्छ।
होइन। यही दुईवटा कुरा बाहिरबाट जस्तो यो अन्तर्राष्ट्रिय मुद्रा कोष र यो विश्व ब्याङ्कले त सधैँ भनिरहेछ, नेपालका दुईवटा समस्या भनेकै यही हुन्। एउटा हाम्रो करमा स्थायित्व छैन, त्यही भएर इन्भेस्टर आउँदैनन् नि नेपालमा धेरै, करहरू यो मन्त्री पछि चेन्ज हुन्छन्।
छैन।
नम्बर 2 के छ भने हाम्रो इनपुट कस्ट एकदम हाई छ, किनभने हाम्रो इन्फ्रास्ट्रक्चरको क्वालिटी छैन। ल भन्नुहोस्, बर्खामा काठमाडौँभन्दा बाहिर जानु पर्यो भने तपाईँलाई सर जान सकिने एउटा रोड छ हाम्रो, त्यसैलाई क्वालिटी भन्ने त हो नि यो इन्फ्रास्ट्रक्चरको।
नेपालभन्दा अलिकति माथि उठेर हेर्ने हो भने विश्व जस्तो अब यो अहिले कर युद्ध पनि चलिराखेको छ। अमेरिका चिन, अमेरिका भारत, अमेरिका क्यानाडा, रुस युक्रेन बिचको युद्ध चलिरहेका बेलामा पुटिनसँग, जेलेन्स्कीसँग ट्रम्पको वार्ताका कुराहरू, भारत कसको एलाइ हो त? रुसको हो कि अमेरिकाको हो कि? अब नेपालका प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ केही दिनमा, त्यहाँ भारतका प्रधानमन्त्री र चीनका राष्ट्रपति बीच रहेर उहाँहरूसँग भेटवार्ता गर्ने तयारी गर्दै हुनुहुन्छ। हामी चाहिँ के सोचिरहेका छौँ भने उहाँहरूको कुन कुरामा हामीले सहमति जनाउने, कुन कुरामा विमति हल्ला जनाएर टाउको हल्लाउने भन्ने जस्तो असमञ्जसमा छौँ। नेपालमा पछि आउँला, तर वर्ल्ड अर्डर कतातिर गइरहेको छ, हामीले बनाउन खोजेको वर्ल्ड अर्डरको नयाँ आधार के हो?
अहिले हाम्रो यो डेभलपमेन्टको लिटरेचर भन्नुहोस् अथवा यो जियोपोलिटिक्सको ल्यान्डस्केपलाई हेर्ने तरिका भन्नुहोस्, ती दुईवटा यो वर्डिङहरू धेरै पपुलर छन्। एउटा चाहिँ हामी भन्छौँ अनसर्टेन्टी is a नर्म भन्छौँ, आकस्मिकता भनेकै स्वाभाविकता हो भन्ने नेपालीमा भन्दा चाहिँ एउटा त्यो। किनभने तपाईँले सेकेन्ड वर्ल्ड वार पछि हेर्नुभयो भने कोल्ड वार जो शीत युद्धका बेला पनि एकतिर सोभियत युनियनको एलायन्स होइन, अलिक कम्युनिजम समाजवादतिरको, अर्कोतिर क्यापिटलिजम अथवा यो डेमोक्रेसीवालाहरूको अमेरिकाले पश्चिमी युरोपले नेतृत्व गरेको क्याम्प थियो भन्दाखेरि प्रेडिक्टेबल थियो कि सर्टेन्टी थियो को कता छ भन्ने कुरो। अब अहिले को कता छ भन्ने कुरो चाहिँ सर्टेन्टी रहेन। एउटा उदाहरण दिउँला तपाईँलाई चाहिँ, अब रसियालाई देखाएर अथवा तर्साएर चाहिँ भारतमाथि कर लाउने 50% भन्ने देखियो नि त।
कृपया।
अर्कोतिर चाहिँ त्यही चाइनाले भारतभन्दा बढी तेल आयात गर्छ, उसलाई चाहिँ 90 दिनको दिएको छ यो अवधि चाहिँ।
अवधि,
अर्कोतिर क्वाड भन्ने छ, त्यो चारवटा देशहरूको मेकानिजम, अमेरिका, अब यो जापान अनि इन्डिया अनि अस्ट्रेलिया, त्यो त चाइनालाई नै यो साउथ चाइना सी मा ट्याकल गर्न बनाइया मेकानिजम हो।
अस्ट्रेलिया,
अब यतापट्टि जो सेन्ट्रल एसियाको मेकानिजम, यो सङ्घाई कोअपरेसन चाहिँ यो सेन्ट्रल एसिया, युरेसिया पनि भन्छ, त्यो मेकानिजम हो। त्यहाँ चाहिँ यी दुई देशसँगै, त्यहाँ क्वाडमा फेरि भनौँ न अब चाइनाका विरुद्धमा अलग अलग प्रतिस्पर्धी, त्यहाँ अब रुस र अमेरिकाको वार्ता भएकै छ, पुटिनले त नेक्स्ट टाइम इन मस्को पनि भने होइन, अब आदि इत्यादि।
अलग अलग प्रतिस्पर्धी, मस्को, राइट,
तर ओभरअल अहिले अनसर्टेन्टी मैले भने अर्को के छ भने हामी अर्को the planet is burning पनि भन्छौँ अहिले, क्लाइमेट चेन्जका कारण, द्वन्द्वका कारण, हरेक अफ्रिकादेखि होस्, युक्रेनकै होस्, मिडल इस्टको होस्, त्यो द्वन्द्व चलिरहेको नै छ, कन्फ्लिक्ट गइरहेको छ होइन। यही दुवै सेरोफेरोमा हेर्नुभयो भने यो जो एक्जिस्टिङ वर्ल्ड अर्डर छ नि, यो 70 वर्षको इतिहासमा सेकेन्ड वर्ल्ड वारपछि अमेरिका लगायत धेरै देशहरूले चाहिँ ठुलो लगानी गरेका थिए यो रुल बेस्ड अर्डरमा। अहिले रुल बेस्ड अर्डर कमजोर हुँदै गएको कि भन्ने नम्बर विधिमा आधारित, किनभने हरेक कुराको विधि चाहियो नि।
विधिमा आधारित
जस्तो कि अहिले एआई आएको छ नि, आर्टिफिसियल इन्टेलिजेन्स, कस्तो एआईलाई प्रमोट गर्ने, अब कसैले फेक उनी न्युज बनायो भने त्यसलाई कसरी ट्याकल गर्ने, यी कुराका लागि त ग्लोबल नर्म्स र स्ट्यान्डर्ड त चाहियो नि।
ट्याकल गर्ने,
नम्बर 2 मल्टिल्याटरलिजम अहिले प्रब्लममा छ। मल्टिल्याटरलिजम भने बहुपक्षीय जो हाम्रो यो समझदारी छन् नि, जस्तो यो जलवायु परिवर्तनको कुरो त एक देशले गरेर हुँदैन नि, यो डेभलप्ड कन्ट्रिजको त रेस्पोन्सिबिलिटी पनि हो। थर्ड कुरो के छ भने यो भेरी इन्ट्रेस्टिङ कुरो हामी जस्तो देशको लागि, यो वर्ल्डको डिफेन्स र सेक्युरिटी बजेट बढेर चाहिँ 2.78 कि कति ट्रिलियन, अब एउटा ट्रिलियनमा पछाडि चाहिँ 12वटा शून्य हुन्छन्, यो पनि डलरमा भनेपछि नेपालीमा त कति ठुलो पैसा हो होइन। 32वटा देशलाई दिने जो 212 कि कति बिलियन डलर छ कि 32वटा दाता देशले दिने ओडिए भन्छौँ नि, यो अफिसियल डेभलपमेन्ट एसिस्टेन्ट, त्यसको तुलनामा हेर्ने हो भने पोहोर एक वर्षमा मात्रै सेक्युरिटी बजेट चाहिँ 233 कि 34 बिलियनले बढाएर रहेछ। भन्नुको अर्थ के हो भने सम्पूर्ण यी दाता देशले दिने रकमभन्दा बढी चाहिँ यो डिफेन्समा बढ्यो। भन्नुको अर्थ के हो भने अब हाम्रो जति विकास भएको छ नि, दिगो विकास भन्नुहोस्, मानव विकास भन्नुहोस्, यो गत 2 दशकमा अब त्यो धेरै कारणले भएको, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि घटिरहेको छ, लगानी पनि, त्यो पनि 20 वर्षको तल्लो बिन्दुमा आइपुगेको छ भनिरहेछ वर्ल्ड ब्याङ्कले।
लगानी,
अब यही वर्ल्ड अर्डर कहाँ जान्छ भन्ने महत्त्वपूर्ण कुरा हो।
राइट,
अब यसमा दुईवटा कुरा छन्। एउटा, यो इमर्जिङ इकोनोमिजहरूले चाहिँ त्यो कस्ट पिकअप गर्छन् कि गर्दैन। जस्तो युएनमा अमेरिकाको चाहिँ पिस बिल्डिङमा 25% छ लगानी हिस्टोरिकली, अनि त्यसपछि लगेर यो कोर फन्डिङ भन्छौँ नि हामीले चाहिँ, हो त्यसमा 22% छ। अब यो वर्ल्ड फुड प्रोग्राम, यो जो भोकमरीका लागि केन्द्रितमा चाहिँ 5-6 बिलियन अमेरिकन डलर दिन्थ्यो हरेक वर्ष चाहिँ।
विश्व खाद्य कार्यक्रम
अब नेपालमै पनि युएसएआइडीको चाहिँ 700 मिलियन डलर यो हाम्रो शिक्षामा, त्यो पनि सन् 2027को। आखिर यी कुराहरू त प्रभावित नै हुने भयो नि। हामी कहाँ भ्याक्सिनको लागि समस्या होला होइन, ग्रास रुटमा धेरै इम्प्रुभमेन्ट भएको थियो हाम्रो म्याटर्नल हेल्थ आदि कुराहरू छन्।
अब आफ्नै स्रोतले मात्रै गर्नुपर्नेछ ती सबै काम
हो, त्यसैले पहिलो कुरो यो इमर्जिङ इकोनोमिजहरू छन् नि, जस्तो इन्डोनेसिया, भारत, ब्राजिल, चाइनै भनौँ, यिनीहरूले कति लगानी गर्छन् त यो मल्टिल्याटरलिजमका लागि, बहुपक्षीय साझेदारीका लागि, नम्बर 1। नम्बर 2, युरोपियन नेसनहरू त, युरोपेली देशहरू त पहिलेदेखि च्याम्पियन हुन् नि यो मल्टिल्याटरलिजमको। हरेक डेभलप देशले चाहिँ 0.7% आफ्नो जिडिपीको कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हो। जस्तो अब जेन्डरको इस्यु, ह्युमन राइट्सको इस्यु, डेमोक्रेसीको इस्युज, ए क्लाइमेटलाई ट्याकल गर्ने इस्युज होइन, यो कन्फ्लिक्टको चाहिँ रिजोल्युसन गर्ने, पिस बिल्डिङको इस्युजमा चाहिँ यी देशहरू एकदम विश्वास गर्छन्। आफ्नो मात्रै देश फर्स्ट भन्ने कन्सेप्ट चाहिँ छैन।
हो। नेपाल जस्तो देशले त आफ्नै देशलाई पहिलो प्रायोरिटी दिनु पर्यो, नेपाल फर्स्ट नै भन्नु पर्यो। यस्तो बेलामा प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, केही समयमा भारत पनि जाँदै हुनुहुन्छ। ध्रुवीकरणको यो माहौलका बीचमा आफूलाई जोगाउने र आफ्ना स्वार्थहरू, हाम्रा इन्ट्रेस्ट भनौँ, स्वार्थभन्दा त्यो नेगेटिभ सुनिएला, तर हाम्रा आवश्यकताहरू पनि पूर्ति गर्नका लागि चीनबाट पनि लिनुपर्ने सहयोग होला, भारतबाट पनि सहयोग लिनुपर्ने होला, वा युरोपेली देशहरू, अमेरिका वा अन्य शक्ति राष्ट्रहरूसँग पनि लिनुपर्ने केही न केही होला। त्यसलाई कसरी अगाडि बढाउने नेपालले?
होइन, नेपाल जस्तो देश वैदेशिक सहायता होस् अथवा ऋण होस्, जे होस्, लगानी बढाउन हामीलाई चाहिँ बहुपक्षीय र द्विपक्षीय, बाइलेटरल र मल्टिल्याटरल मेकानिजममा चाहिँ एक्टिभ हुनैपर्छ, नम्बर 1 होइन।
पर्छ
नम्बर 2 के हो भनेपछि म सधैँ भन्छु, यो भारत गएर चिन तर्साउने टाइपको, चिन गएर भारत तर्साउने टाइपको मेकानिजम चाहिँ हुनु हुँदैन। अनि फरेन पोलिसी र डिप्लोमेसीमा यी तिनवटा कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छन्। एटलिस्ट सानो देश जसले विश्वलाई नै प्रभाव गरेको छ, जस्तो कि म सिङ्गापुर सधैँ भन्छु, त्यहाँ 8 वर्ष बसेको हुनाले मलेसियाबाट छुट्टिसकेपछि, अब छुट्याइएपछि सिङ्गापुरका ली क्वान you एकैचोटि अफ्रिकामा 20वटा देशमा गएका थिए। सिङ्गापुर पनि एउटा नयाँ देश हो है भन्ने देखाउन गएका हुन्।
इस्टाब्लिस गर्नको लागि।
हो, डिप्लोमेसी र फरेन एफेयर्समा तिनवटा कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छन्। पहिलो ट्रस्ट बिल्डिङ, त्यो भनेको के हो भने माथिल्लो लेभलमा अनि त्यसपछि तल्लो लेभलमा, अनि यो ट्र्याक टु डिप्लोमेसी होइन, जनताकै लेभलमा पनि यो इन्टरेक्सन डायलग भइरहनुपर्छ, यो भिजिटहरू भइरहनुपर्छ। जस्तो कि हाम्रो प्रधानमन्त्री इन्डिया जाँदै हुनुहुन्छ, अलि ढिलै भए पनि राम्रै भयो कि गएर बस्नु, आफ्नो के हो त पोजिसन भन्ने। अब यो ट्रस्ट बिल्ड कस्तो हो भने ट्रस्टलाई माथिल्लो लेभलमा ल्याउन नसके पनि त्योभन्दा तल भत्किन नदिनु पनि उपलब्धि नै हो त्यही लेभलमा। तर आफ्नो पोजिसन त यो हो भनेर क्लियरली राख्नु पर्यो। अघि तपाईँले नेपाल फर्स्टको कुरो ल्याउनु भयो नि, इन्डियाले इन्डिया फर्स्ट, नेपालले नेपाल फर्स्ट, चाइनाले चाइना फर्स्ट हुने हो भने त त्यो म्युचुअल्ली बेनिफिसियल कुनै कुरामा पुगिँदैन। यो गिभ एन्ड टेक नै हो। नम्बर 2 के हो भनेपछि यो प्लानिङको एस्पेक्ट के, जस्तो यो डेभलपमेन्टको कुरो भयो आदि इत्यादि भए, हामी के गरिदिन्छौँ भने बिना तयारी नै हिँडिदिन्छौँ कहिलेकाहीँ। जस्तो यो बिआरआईको इस्यु भनौँ न, अब पहिला 36-37वटा प्रोजेक्ट थिए साना साना टुक्रे, त्यसबाट 8-9वटा प्रोजेक्ट भए, अझै पनि ती प्रोजेक्टमा काहीँ छाना हाल्ने काहीँ केही हाल्ने पनि छ भनिन्छ। स्ट्राटेजिकली ठुलो लगानी के गर्ने त, यसको मोडेल के हुने लगानीको, यी कुरामा हाम्रो प्लानिङ हुनु जरुरी छ। जस्तो इन्डिया जाँदा पनि मोदी यहाँ आउने बेलामा त 1 खरबै को घोषणा गरे हो, सी जिनपिङ यहाँ आउँदा पनि 50-60 कति हो खरबकै घोषणा भयो।
अनाउन्स भएको हो।
हामीले प्रोजेक्ट दिन नसक्नुमा त प्लानिङको कुरो आयो। र थर्ड भेरी इम्पोर्टेन्ट एस्पेक्ट के हो भने रुपेशजी चाहिँ तिनटै आयाम छन् के हाम्रा, पोलिटिकल आयाम पनि छ होइन, पोलिटिकली हाम्रो भनौँ न सुस्ता होस् अथवा कालापानी होस् अथवा अरू कुनै जो जल्दा बल्दा समस्या छन् नि होइन, इपिजीकै ऊ दिने कुरामा होइन, त्यसको रिपोर्टका कुरा होलान्, यसलाई कसरी राख्ने के गर्ने भन्ने एउटा कुरा भयो। त्यो सिग्नलिङको कुरो भन्छौँ कि हामी, सिग्नल के दिने त अर्को देशलाई चाहिँ, त्यो पोलिटिकल लेभलको कुरो भयो। इकोनोमिक यो एस्पेक्टको कुरो गर्दाखेरि एउटा सरकारले गरिसकेका कुरो त अर्को सरकारले फलोअप गरेर त्यसलाई अगाडि बढाउनुपर्छ।
पर्यो,
हामी कहाँ के हुन्छ भने एउटा सरकारले चाहिँ त्यहाँ सम्झौता गरेर आउँछ, त्यसपछि चाहिँ वास्तै नगर्ने कि त बिर्सिने काम, त्यसमा फलोअप नै हुँदैन।
अर्को सरकारले कि त वास्ता गर्दैन कि त बिर्सिने काम गर्छ।
त्यो दोस्रो कुरा भयो इकोनोमी एस्पेक्ट। अर्को कल्चरल एस्पेक्ट पनि छ, किनभने कल्चरल्ली होइन अब हाम्रो इन्डियासँग पनि अब चिनसँग पनि भनौँ न अब हाम्रो जातीय भनौँ न एक किसिमको, त्यसैले त्यो लेभलको रिलेसनसिप त मेन्टेन गरिराख्नु पर्यो। त्यसैले यी तिनवटा फेरि एक आपसमा रिलेटेड छन् कि। अब यो पोलिटिकल लेभलमा चाहिँ धेरै खस्कियो ट्रस्ट भनेपछि त्यसले इकोनोमीमा इम्प्याक्ट गर्छ। अब यतातिर के छ भने ट्र्याक टु डिप्लोमेसी, जनताको लेभलमा जतिसुकै राम्रो गरे पनि अब यो आर्थिक सम्बन्ध र राजनैतिक सम्बन्ध बिग्रियो भने त्यसलाई पनि छुने भयो। त्यसैले यी तिनटै कुरालाई सँगै समायोजन गरेर अलि प्लानिङ पनि राम्रो बनाउने, सिग्नल पनि राम्रो दिने अनि इन्टरेक्सन गरिरहने।
हाम्रो कस्तो छ त? तपाईँले युएनमा काम गरिरहँदाखेरि नेपाली त नेपाली नै हुनुहुन्छ, नेपालसँग सिधा अप्रोचमा काम गर्ने स्थिति नभए पनि तपाईँले नेपालको डिप्लोमेसी लाई कसरी रेट गर्नुहुन्छ? केही उदाहरणहरू हेर्ने हो भने जस्तो रुस युक्रेनको बिचमा युद्ध प्रारम्भ हुँदा नेपालले दिएको अभिव्यक्तिको कुरा होस्, हमासले आक्रमण गर्दा नेपालले दिएको टिप्पणी होस्, वा भारत पाकिस्तान बीचको सङ्घर्ष उत्कर्षमा पुगेको बेलामा नेपालले गरेको रियाक्सन, यी यावत कुराहरू हेर्दाखेरि हामीले जेस्चर कस्ता दिने रहेछौँ? के हाम्रा ती जेस्चर्सहरू, सन्देशहरू परिपक्व देखिन्छन्?
बहुपक्षीय यो डिप्लोमेसी हेर्नुभयो भने चाहिँ अक्सर नेपालले लिने पोजिसन अरू मेजोरिटी, विश्वका अरू मेजोरिटी कन्ट्रीले लिनेभन्दा धेरै फरक चाहिँ छैन धेरै इस्युजहरूमा, जस्तो युएनमा भोटिङ हुन्छ होइन आदि कुराहरू भए। अर्को मल्टिल्याटरलै फोरममा पनि नेपालको उपस्थिति चाहिँ राम्रो हुँदै गएको छ। जस्तो हाम्रो इकोसक भन्ने छ, युएनडिपीदेखि लिएर युनिसेफको गभर्न गर्ने बोर्ड त्यसैबाट आउँछ, त्यसको अहिले नेपाल अध्यक्ष छ होइन। त्यो बहुपक्षीय हेर्दाखेरि त्यो भयो नि। अर्कोतिर के छन् भने जो दुईपक्षीय छन् नि बाइल्याटरल चाहिँ, जस्तो इजरायलमा त हाम्रो धेरै मान्छेहरू काम गरिरहेछन् नि, उनीहरूको प्रोटेक्सनको पनि कुरो हुनु पर्यो, नर्म्स स्ट्यान्डर्ड एकातिर छ। अब च्यालेन्ज के हो भने त्यो ब्यालेन्स कसरी गर्ने त होइन, आफ्नो इन्ट्रेस्ट।
हो,
अघि तपाईँले नेपाल फर्स्ट कुरो गर्नुभयो नि, नेपाल फर्स्टलाई कति जोगाउने, त्यसपछि इन्टरनेसनल नर्म्स र स्ट्यान्डर्ड, त्यो मानवीय त्यहाँ जो भइरहेको छ नि त्यो मानवीय सङ्कटको कुरो गाजामा, त्यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरू त्यो एकातिर भए। तर समग्रमा भन्नुहुन्छ भने मलाई के लाग्छ भने जुनसुकै सरकार आए पनि पञ्चशीलका सिद्धान्त हाम्रा तिनै हुन् होइन। अब यो हामी चाहिँ असंलग्न हुनुपर्छ भन्ने सिद्धान्त भयो। तर अहिलेको नयाँ कन्सेप्ट के छ भने अलिकति यही असंलग्नतालाई पनि डिफाइन गर्नु पर्ने भइसक्यो।
व्याख्या गर्नुपर्ने बेला भइसक्यो वा व्याख्या कि पुनर्विचार?
व्याख्या त्यो यो एक किसिमको व्याख्या भने पनि हुन्छ, पुनर्विचार चाहिँ नभनौँ। व्याख्या के भने कुन इस्युमा असंलग्न हुने, त्यो असंलग्न भने के हो त नेपालका लागि, नेपाल संलग्न हुने कुनतिर संलग्न हुने भने होइन हो, असंलग्न भनेकै पनि इस्यु हेरेर कहाँ संलग्न हुने किसिमको हामीले अहिले व्याख्या गर्नुपर्ने भयो, नम्बर 1 होइन। अर्को कुरो के छ भने अहिले चुनौतीहरू थपिएका छन्, जस्तो वातावरण अघि भने क्लाइमेट चेन्जको होइन, अब यो वातावरण परिवर्तनका कुराहरू भए, विश्वमा यो द्वन्द्वका कुराहरू भए, अहिलेको यो ट्यारिफको कुरो अघि आयो होइन, अहिले बहुपक्षीयताका कुरा भए। यो अहिले त के छ भने सेक्युरिटीको एलायन्सलाई डेभलपमेन्टको एलायन्सबाट फरक गर्नै गाह्रो भइसक्यो। किनभने पैसा पनि दिने एउटा राष्ट्रले आफूलाई गाली गरोस् भनेर त त्यसलाई चाहँदैन नि, होइन?
चाहँदैन, चाहँदैन।
भनेपछि अहिले यी सबै कुरा जोडिए कि अहिले के भने ट्रेडको इस्यु, सेक्युरिटीको इस्यु, अब यही उसको चाहिँ फरेन पोलिसीको इस्युज भए। त्यसैले यी सबैलाई सँगै राखेर जो नयाँ चुनौतीहरू छन् नि, क्लाइमेट चेन्जदेखि लिएर कन्फ्लिक्टदेखि लिएर यो हामी अहिले क्लाइमेट जस्टिसको कुरो भन्छौँ होइन, हाम्रो जस्तो देशहरू कति सफर भइरहेका छन्, ग्लेसियर पग्लिँदैछन्, यी सबै कुरालाई सँगै राखेर हाम्रो यो क्षमता, फरेन पोलिसीको क्षमता पनि बढाउने, त्यो पनि इन्भेस्टमेन्टको कुरो हो।
तपाईँ आउनुभएको मौकामा कुरा गर्न त अरू थुप्रै विषयहरू पनि छन्, तर समय मसँग त्यति धेरै नभएको हुँदाखेरि केही प्रश्नहरू अझै पनि बाँकी छन्। म छोटा छोटा जवाफहरूको अपेक्षा गर्छु। एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको छ। प्रधानमन्त्रीको हालसालैको एउटा अभिव्यक्तिमा उहाँले के भन्नुभयो भने एक वर्षभित्रमा यो ग्रे श्रे केही हुँदैन, यसलाई सेटल गर्ने कसरी छोटोमा?
म एफएटिएफकै मेकानिजममा युएनडिपीबाट कहिले भाग लिन्छु, 2 वर्ष त लागिहाल्छ।
त्यसकारण मैले तपाईँलाई सोधेको।
एफएटिएफले भनेको कुरा के हो भनेपछि मेकानिजम त छन्, अब यो इन्स्टिट्युसन पनि छ मनी लन्डिङ आदिको, हाम्रो फाइनेन्सियल टास्क फोर्स पनि छ, तर यो मेकानिजम चाहिँ इफेक्टिभ भएनन् कि। मनी लन्डिङका धेरै केसहरू भए, स्पेसली यो जग्गाको कुरो छ, रेमिटेन्सको कुरो छ होइन, अरू त्यो फाइनेन्सियल क्राइमका पनि कुरो भए। नम्बर 1 क्यापासिटी त छ, नयाँ ल पनि ल्याए, त्यसको इम्प्लिमेन्टेसन एउटा बिल त बसिरहेकै छ, अख्तियारको बिल स्टिल कन्सिडरेसन होइन, नम्बर 1।
हो,
नम्बर 2मा के छ भनेपछि क्यापासिटी आफ्नो ठाउँमा छँदैछ, अलिकति इन्स्टिट्युसनहरू पोलिटिसाइजेसन भएको कुरो। अब अर्को थर्ड एस्पेक्ट के हो भने फाइनेन्सियल हाम्रो जति पनि सेक्टरको मोनिटरिङ छ नि, त्यो कम्प्लायन्स बेस्ड छ कि, त्यो रिस्क बेस्ड छैन। त्यसैले नेपालमा रिस्क बेस्ड यो मोनिटरिङको सिस्टम चाहिँ आउनु पर्यो, रियल टाइम। जस्तो कि अहिले कोही मान्छे कसैको ट्रान्ज्याक्सन भयो भने ब्याङ्कमा चाहिँ त्यो केवाइसी के हो, कहाँबाट आयो, के भयो, अहिले त रियल टाइम मोनिटरिङ हुन्छ नि। अर्को के हो भने गएर टिक लाउने भन्दा पनि त्यो ब्याङ्कले के के गरेको छ सबै सँगै बसेर सिइओदेखि त्यहाँको म्यानेजमेन्ट, सिनियर म्यानेजमेन्ट, हामीले रिस्क कसरी रिड्युस गर्ने त, कसरी घटाउने सबै बसेर यो फाइनेन्सियल सेक्टरमा। यी तिनवटा कुरा गर्न सकियो भने 2 वर्ष त लागिहाल्छ, त्यस्तो त म्याजिक त छैन होइन, एक वर्षमा मलाई त्यस्तो लाग्दैन।
एक वर्षमा भन्ने छैन। प्रधानमन्त्रीज्यू चीन जाँदै हुनुहुन्छ, त्यसपछि भारत जाँदै हुनुहुन्छ। सम्झिनुपर्ने, बुझ्नुपर्ने र हुनुपर्ने तिनवटा कुरा।
चिनमा चाहिँ दुवैजनासँग भेट गर्नु राम्रो कुरा हो, सी जिनपिङसँग पनि मोदीजीसँग पनि। त्यो अपर्च्युनिटीको कुरो पनि हो। हामी सदस्य होइनौँ, हामी पार्टनर, डायलग पार्टनर भन्छ होइन।
एक्ज्याक्टली
अब उनीहरूले बोलाएपछि त अपर्च्युनिटी पनि हो नि एउटा, त्यो भयो नम्बर 1। नम्बर 2 के हो भने सी जिनपिङको बेलादेखि चिनसँग भएका यी बिआरआईदेखि आदि कुराहरू छन् नि, यसलाई कसरी उसमा लाने इम्प्लिमेन्टेसनमा चाहिँ अलिकति प्रोजेक्ट चाहिँ प्रायोरिटाइज गर्नै पर्ने भएको छ हामीले चाहिँ। अनि थर्ड कुरो के हो भने दुवैजनासँग त्यहाँ बसेपछि सिग्नल के दिनु पर्यो भने डेभलपमेन्टका लागि दुवैजनाको सहयोग चाहिन्छ।
चाहिन्छ
हामी यता लाग्ने उता लाग्ने भन्दा पनि तिमीहरू है नेबर हौ, अब त पश्चिमाहरू अर्कै ढङ्गले गइरहेछन्, अमेरिकादेखि अरू देशहरू, युरोपियनहरू आफ्नै छेउमा चाहिँ त्यो कन्फ्लिक्टमा अल्झिरहेछन् भनेपछि हाम्रा लागि त दुई ठुला देश भने अपर्च्युनिटी हो भनेर सन्देश दिनु पर्यो। भारतको पनि त्यही लागू हुन्छ। इन्डिया जाँदा पनि अलिकति तयारी गरेर हाम्रो जो इस्युजहरू छ पोलिटिकल्ली सेन्सिटिभ, ती इस्युजलाई पनि राख्ने, हाम्रो पोजिसन यो हो भनेर राख्ने, तर डेभलपमेन्टको एस्पेक्ट, इकोनोमिक यो एसिस्टेन्टको एस्पेक्ट, अरू कुराहरू तिनीहरूलाई चाहिँ इम्प्लिमेन्टेसनकै लेभलमा कसरी लिने भन्ने तरिकाले गर्नुपर्छ। र अर्को अहिले पनि त्यो इपिजीको भनौँ न, त्यो रिपोर्ट अहिले पनि भारतले लाने कि नलाने, हामीले के गर्ने भन्ने कुरा छ।
भारतसँगको
त्यसलाई बरु डिजल्भै गरेर अर्को नयाँ इस्टाब्लिस गरे पनि हुन्छ यदि क्रेडिबिलिटीका लागि हो भनेपछि। किनभने फेरि अर्को रिपोर्ट बनाउँदैमा केही घाटा लाग्ने चाहिँ होइन।
त्यो विश्व व्यवस्था निर्माणका लागि बनेका थुप्रै एन्टिटीहरूमध्ये सबभन्दा मेजर एन्टिटी हो एउटा युएन, युनाइटेड नेसन्स, संयुक्त राष्ट्रसङ्घ। यसको सान्दर्भिकतामाथि पनि बेला बेलामा प्रश्न उठाउने गरिन्छ। हो, यसको नेटवर्क छ, यसको पावर छ, यसले गर्ने गतिविधिहरू आफ्नो ठाउँमा छन्। सान्दर्भिकताका बारेमा तपाईँको कुनै टिप्पणी?
सान्दर्भिकता अहिले पनि छ। युएनको रिफर्म हुनुपर्छ भन्ने मान्यता धेरै देशको हो, किनभने त्यो बेला जसरी इस्टाब्लिस गरिएको थियो नि, यो 5वटा सुपर पावर बनाएर भिटो पावरवालाहरू होइन, अनि अस्थायी अरू सेक्युरिटी काउन्सिलका सदस्य भए, अब त अरू ठुला देश पनि छन् नि, अलिक बढी रिप्रेजेन्टेटिभ त बनाउनु परिहाल्यो। स्टिल सान्दर्भिकता छ, किनभने दुईवटा कारणले।
एउटा त बहुपक्षीय प्लेटफर्म त दिएको छ नि, हरेक देशभित्रका समस्या त बाइलेटरली पनि मात्रै पनि समाधान हुँदैनन्। अर्को नर्म्स र स्ट्यान्डर्डको कुरो, त्यो त एउटा देशले मात्रै गरेर भएन नि त, नर्म्स एन्ड स्ट्यान्डर्ड एउटा ब्लकले मात्रै गरेर भएन, आसियानले गरेर वा बिमस्टेकले गरेर वा यही सङ्घाई कोअपरेसन अर्गनाइजेसनले गरेर, त्यो त 193 देशकै होइन, यो सबैलाई मान्ने हुने खालको नर्म सेटिङको पनि कुरा भए।
जरुर।
सान्दर्भिकता अझै छ, तर यसमा यसको इन्भेस्टमेन्ट होइन, यसको रिफर्म, यी चाहिँ अरू पाटाहरू।
सार्क
सार्क त एक त यो क्षेत्रीय राजनीतिको शिकार भयो सार्क। अब यहाँ हामीलाई थाहा छँदैछ नि, हामी अध्यक्ष थियौँ, पाकिस्तानलाई अध्यक्ष बनाएर चाहिँ सुम्पिनु पर्ने हो, कति वर्ष भइसक्यो। अब पाकिस्तान र इन्डियाको द्वन्द्वको आफ्नो त्यहाँको अवस्था होइन, त्यसले गर्दाखेरि यसलाई डाइरेक्टली इम्प्याक्ट त त्यसरी नै पारेको हो। अब हाम्रो प्रधानमन्त्रीले इन्डिया गएर सार्क बिउताउँ भन्दा पनि इन्डियातिर कति एपिटाइट छ होइन, अब उनीहरू चाहन्छन् चाहँदैनन् होइन, अब त्यो एउटाले गरेर हुने अवस्था पनि रहेन।
के हो डिजल्भ गर्ने?
त्यसैले सार्क चाहिँ यस्तैमा रहिरहने अवस्था चाहिँ देखियो। त्यसका लागि पहिला चाहिँ इन्डिया र पाकिस्तानको डायलग हुनुपर्छ।
Thank you so much doctor Angaraj तिमिल्सिनाज्यू, तपाईँ आउनुभएको अवसरमा यति कुराकानी गर्न पाइयो। तपाईँको तर्फबाट नेपालका लागि, नेपालीका लागि हुन सक्ने यो बौद्धिक सहयोग पनि हो, योगदान पनि हो। उता बस्दा कति सकिन्छ तपाईँको तर्फबाट योगदान हुन्छ नै। आउँदा जाँदा फेरि भेट होला, फेरि अन्य विषयमा, थप विषयमा, छुटेका विषयमा हामी कुराकानी गर्दै रहौँला। Thank you so much.
धन्यवाद, धन्यवाद रुपेश।
धेरै धेरै धन्यवाद।